कालापानी स्थित भारतीय सेनाको क्याम्प रहेको स्थानमा एक नेपाली किशोरको मृत्यु। घटना भारतीय सेनाले नै गरेको हुन सक्ने आशंका। देशभर मचियो खैलाबैला, भारतीय मिडियाले बोले झुट। ग्रेटर नेपालको भूभाग फिर्ता भए पनि नेपालले धान्न सक्दैन भन्ने तर्क दिनेहरूलाई नेपाल टिभीको यस्तो जवाफ। संयुक्त राष्ट्रसङ्घबाट सेना झिकाएर टिस्टा सतलजको संरक्षण गर्न सकिने दाबी। पाकिस्तानले नेपालको बाटो भएर हतियार पठाइरहेको भारतीय सेनाको आरोप। नेपाली अधिकारी पनि पाकिस्तानसँग मिलेको लगायो गम्भीर आरोप। र चीनको बीआरआई परियोजना ठिक छैन भन्ने भारत र अमेरिकालाई चीनले दियो गतिलो जवाफ। लाओसमा निर्माण गर्यो यति धेरै लगानीको जलविद्युत परियोजना। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। हामीलाई लाग्ने गर्दछ यदि ग्रेटर नेपाल फिर्ता भइहाल्यो भने पनि त्यसको सुरक्षा गर्न हामीलाई निकै गाह्रो पर्नेछ र भारतले पुनः कब्जा गर्नेछ भन्ने हामीलाई लाग्न सक्छ। तर ग्रेटर नेपालका भूभागको सुरक्षा गर्न हामीलाई कुनै गाह्रो हुने छैन, किनकि अन्तर्राष्ट्रिय न्यायालयले हामीलाई त्यो भूभाग जिम्मा लगायो भने त्यो भूमिको रक्षा राष्ट्रसङ्घले गर्छ। अहिले पनि विश्वका युद्धग्रस्त देशहरूमा युएन आर्मी तैनाथ रहेका छन्। त्यसैगरी हामीले पनि नेपालमा लाखौँ युएन आर्मी झिकाएर सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल र यी क्षेत्रका सम्पूर्ण तराई पाटहरूमा हामीले ती युएन आर्मीहरूलाई तैनाथ गर्न सक्दछौँ। भारतबाट अतिक्रमित नेपाली भूमि कालापानी क्षेत्रमा एक नेपाली किशोरको मृत्यु भएको छ। दार्चुलाको नौगाड गाउँपालिका 3 दल्लेखका 19 वर्षीय विनोद ठगुन्नाको मृत्यु भएको हो। भारतीय व्यवसायीको बाख्रा चराउन अतिक्रमित नेपाली भूमि कालापानी क्षेत्रमा गएका ठगुन्नाको मङ्गलबार मृत्यु भएको हो। भेडा बाख्रा चराउन लेकाली फाँटमा गएका ठगुन्ना मङ्गलबार साँझसम्म वासस्थानमा नफर्किएपछि कालापानीमा रहेका एसएसबी र आइटिबीका सुरक्षाकर्मीहरू र अन्य भेडा बाख्रा चराउनेहरूले खोजी गरेका थिए। उनी मङ्गलबार राति 2 बजे मृत भेटिएका थिए। उनको मृत्युबारे भारतीय सञ्चार माध्यमले उत्तराखण्ड प्रहरीलाई उद्धृत गर्दै ढुङ्गा लागेर भएको जनाएका छन्, तर मृतकको शरीरमा कुनै चोटपटक नभएको आफन्तजनले बताएका छन्। मृतकका बुवा अङ्गवीर सिंह ठगुन्ना र आफन्त घटनाको खबर पाए लगत्तै बुधबार बिहान घटनास्थलतर्फ गएका छन्। घटनास्थलको फोटो प्राप्त भएको र मृतकको शरीरमा कुनै प्रकारको चोटपटक नदेखिएको आफन्तले जानकारी दिएका छन्। अतिक्रमित गुन्जीमा रहेको उत्तराखण्ड प्रहरीले ठगुन्नाको शव आफ्नो जिम्मामा लिएको छ। मृतक ठगुन्नाले एक वर्षदेखि एकजना भारतीय व्यवसायीको 200 भन्दा बढी भेडा बाख्राहरू चराउने कार्य गर्दै आएका थिए। कालापानी भन्दा माथिल्लो क्षेत्रमा भेडा बाख्रा चराउन गएको अवस्थामा घटना भएको आफन्तजनले बताएका छन्। अक्सिजनको अभाव भएर लेक लागेर उनको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। उत्तराखण्ड प्रहरीले साउन 17 गते बुधबार घटनास्थलको मुचुल्का गरेको छ। आफन्तलाई घटनाबारे जानकारी गराइएको छ। नेपाल प्रहरीले भने घटनाबारे विस्तृत विवरण प्राप्त नभएको बताएको छ। घटना भएको जानकारी सुन्नमा आए पनि विस्तृत विवरण प्राप्त नभएको दार्चुलाका डीएसपी तर्कराज पाण्डेले बताएका छन्। मृतक विनोदका बुवा अङ्गवीरले कालापानी क्षेत्रमा धेरै वर्षदेखि बाख्रा चराउने काम गर्दै आएका थिए। अङ्गवीर बिरामी भएपछि एक वर्षदेखि छोरा विनोदले बाख्रा चराउने काम गरिरहेका थिए। उनको मृत्युमा धेरै शङ्का तथा उपशङ्काहरू उत्पन्न भएका छन्। कतिले भारतीय एसएसबीले नै यो हरकत गरेको हुन सक्ने बताएका छन्। एक अमेरिकी सैनिक आफ्नो हिरासतमा रहेको उत्तर कोरियाले पुष्टि गरेको छ। उत्तर कोरियाले अमेरिकी सैनिक ट्राभिस किङलाई हिरासतमा राखेको पुष्टि गरेको हो। 23 वर्षीय उनी गत 18 जुलाईमा उत्तर कोरियाको सिमानामा डुबेका थिए। संयुक्त राष्ट्रसङ्घको कमान्डले यसबारे थप विवरण नदिने बताएको छ। यसबारे उत्तर कोरिया वार्ताका लागि तयार रहेको सङ्केत गरेको छ। संयुक्त राष्ट्रसङ्घको कमान्डरले उत्तर कोरियाली सेनासँग ट्राभिस किङको बारेमा सोधीखोजी गरेका थिए। जवाफमा उत्तर कोरियाली सेनाले सैनिक हिरासतमा रहेको पुष्टि गरेको थियो। संयुक्त राष्ट्रसङ्घको कमान्डरले उनलाई फिर्ता गर्न अनुरोध गरे पनि यस विषयमा उत्तर कोरियाली सेनाले केही नभनेको बीबीसीमा उल्लेख रहेको छ। अमेरिका र उत्तर कोरिया बीच कूटनीतिक सम्बन्ध नभएकाले प्योङयाङमा रहेको स्विडेनी दूतावासले अमेरिकाको तर्फबाट वार्ता गर्न खोजेको छ।
महामारीपछि जारी सीमा बन्दका कारण हाल कूटनीतिक कर्मचारीहरू नरहेको बताइएको छ। हालैका वर्षमा गैर कानुनी रूपमा उत्तर कोरिया प्रवेश गरेका धेरै अमेरिकी नागरिकहरू 6 महिनाभित्र रिहा भएका छन्। आपराधिक गतिविधिमा दोषी ठहरिएकाहरूलाई भने उत्तर कोरियाले छोडेको छैन। भारतको दिल्ली प्रहरी स्पेशल सेलले पाकिस्तानबाट नेपाल हुँदै भारतमा पेस्तोल भित्रिरहेको दावी गरेको छ। जिगाना पेस्तोलको फर्स्ट कपी नयाँ दिल्लीमा फेला परेसँगै प्रहरीले चलाएको अपरेसनपछि बुलन्द सहरमा रहेको ग्याङले यो हतियार पाकिस्तानबाट नेपालको बाटो हुँदै भारत भित्र्याएको पत्ता लागेको दावी गरेको छ। यही नेटवर्कलाई प्रयोग गरेर लरेन्स बिश्नोई सिन्डिकेटले हतियार प्राप्त गरेको भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाको रिपोर्टमा उल्लेख रहेको छ। सो हतियार पन्जाबी गायक सिद्धू मुसेवालाको हत्यामा प्रयोग भएको थियो। प्रहरीले टर्कीमा बनेको जिगाना सहित अमेरिकन बरेटा र स्लोभाकियन पिस्तोलको कपी पनि फेला पारेको छ। पक्राउ पर्नेमा दिल्लीका किङपिन अदनान हुसैन अन्सारी, बुलन्दशहरका मोहम्मद ओबेस रहेको स्पेशल कमिश्नर HGS Dhaliwal र अफरोस रहेका छन्। स्पेशल सेलका एडिसनल कमिश्नर प्रमोद सिंह कुशवाहाका अनुसार अन्सारीले दुबईमा रहेका आफ्ना नातेदारलाई सम्पर्क गरेर हतियारको अर्डर दिएका थिए। अर्डर पाएपछि पाकिस्तानमा रहेको सिन्डिकेटका समूहबाट उनले सम्पर्क गरेका थिए। त्यसपछि फलामको विशेष बाकसमा पेस्तोल राखेर एयर कार्गोको मद्दतबाट त्यसलाई नेपाल पठाइएको थियो, कुशवाहाले भनेका छन्। सामान नेपाल पुगेपछि भन्सारका कर्मचारीहरूलाई पैसा खुवाएर हतियार त्यहाँबाट निकालिन्थ्यो। प्राप्त हतियारलाई गाडीमा राखेर दिल्ली पुर्याइने उनले जानकारी दिएका छन्। यो वर्ष मात्र यो समूहले 4 पटक हतियारको खेप ल्याइसकेको प्रहरीको भनाइरहेको छ। हरेक पेस्तोललाई 5 लाख रुपैयाँसम्म पर्ने भए पनि सो समूहले त्यसलाई 16 लाख रुपैयाँसम्म बिक्री गर्ने गरेका थिए। लाओसको उत्तरी बोकियो प्रान्तको नामथा नदीमा रहेको नामथा 1 जलविद्युत प्लान्टले 20 लाख भन्दा बढी मानिसलाई हरित ऊर्जा प्रदान गर्दै वार्षिक उत्पादन 720 गिगावाट घण्टा पुग्ने अपेक्षा गरिएको छ। थाइल्यान्ड, म्यानमार र लाओसको सीमावर्ती क्षेत्रका साथै दुर्गम पहाडी क्षेत्रहरूमा आर्थिक विकासलाई प्रोत्साहन गर्न मद्दत गर्दछ। चीनले प्रस्तावित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को रूपरेखा अन्तर्गत China Southern Power Grid CSG द्वारा सञ्चालित आयोजना सन् 2018 मा सम्पन्न भएको थियो। लाओसका प्रमुख बेल्ट एन्ड रोड जलविद्युत परियोजनामा नामओ नदी कास्केड जलविद्युत परियोजना पनि समावेश रहेको छ। यो Power Construction Corporation of China अर्थात् पावर चाइनाद्वारा निर्माण गरिएको थियो र सेप्टेम्बर 2021 मा पूर्ण रूपमा सञ्चालनमा ल्याइयो। यसले जुन 2023 सम्म 13.3 बिलियन किलोवाट भन्दा बढी बिजुली उत्पादन गरेको छ। BRI सहयोग मार्फत चीनले आफ्नो औद्योगिक विशेषज्ञता र स्वच्छ ऊर्जा प्रविधिहरू विकासशील देशहरूलाई थप पर्यावरण मैत्री र दिगो विकासमा परिवर्तन गर्न मद्दत गर्न प्रयोग गरिरहेको छ।